ल, यो पछिल्लो राजनीतिक घटनाक्रमले नेपालको सेयर बजारलाई के कस्तो असर गर्यो र यसको असर कहिलेसम्म रहन्छ भन्ने विषयमा हामीसँग कुराकानी गर्न सेयर लगानीकर्ता ताराप्रसाद फुलेल जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद भरतजी।
अहिले यो नसोचेकै घटना घट्यो भनेर भनिराख्नु भएको छ धेरै साथीहरूले, चाहिँ नसोचेकै भएको पनि छ। यसले गर्दा सेयर बजारलाई चाहिँ कस्तो असर गर्यो? अहिले त बन्द नै छ, खोलेपछि फेरि प्यानिक भएर घट्ने सम्भावना कतिको देखिएको छ, कति असर गर्छ हाम्रो सेयर बजारलाई?
पक्कै पनि भरतजी, अहिले पछिल्लो जुन राजनीतिक परिवर्तनका कुराहरू जसरी बजारमा अहिले भए, जस्तै यसले प्रत्यक्ष पक्कै पनि सेयर बजारलाई असर नगर्ने त कुरै भएन। सेयर बजार यसैमा पनि सेन्सिटिभ मार्केट हो। यसले गर्दा सानोतिनो घटना परिघटनाले पनि बजारलाई छुने गर्छ। राम्रा कुराहरूले सकारात्मक तरिकाले छुन्छ भने नराम्रा गतिविधिले चाहिँ नकारात्मक हिसाबले नै छुन्छ। तर कुरा के हो भने हामीले योभन्दा देशले ठुला ठुला घटनाहरू भएको छ। हिजो इभन तपाईँको भूकम्पको बेला पनि सेयर बजार 2 दिन बिचमा खोलियो, खोल्दा ठुलो घाटा बेहोर्नु पर्यो लगानीकर्ताहरूले। त्यसपछि नियामक निकाय ब्याक भएर आफ्नो नियममा थोरै संशोधन गरेर केही समयलाई स्थगन गर्नेतर्फ गयो। त्यसपछि बजार अलिकति सहज भइसकेपछि, वातावरण सहज भइसकेपछि सेयर बजार खोलियो र आफ्नो लयमा बजार चल्यो। घट्ने बढ्ने स्वाभाविक क्रम त चलि नै हाल्ने हो, तर कुरा के हो भने अहिले देशमा जुन हिसाबले एउटा अकल्पनीय घटना घट्यो, जुन कन्सेप्टले आन्दोलन गरियो, त्यो कन्सेप्टबाट देश अगाडि बढ्न सकेन र बजारमा अहिले धेरै ठुला ठुला चाहिँ सूचनाहरूले चाहिँ तरङ्गित बनाइरहेको अवस्था छ। देशमा ठुला ठुला दुर्घटनाहरू पनि भए, किनभने हाम्रा इभन तपाईँको सबै कुरा राज्यकै रेकर्ड रहने ठाउँहरू पनि अस्तव्यस्त बनाइए, जलाइए। यी कुराहरूले गर्दाखेरि यी परिघटनाले चाहिँ देश नै आक्रान्त बनिरहेको बेला छ। यसले अहिलेको बेलामा सेयर बजार खुल्ने हो भने पक्कै पनि यसले असर गर्छ। तर यो बिचमा नियामक निकायहरू चाहिँ अलि संयमित भएर, अलि गम्भीर भएर लगानीकर्ताको लगानीलाई चाहिँ सुरक्षित गर्ने तरिकाले उहाँहरूले चाहिँ प्लानिङ गरेर जसरी अहिले हिजो र आजको लागि सूचना निकालेर बन्द गर्नुभएको छ। अब शुक्रबार र शनिबार त यसै पनि छुट्टी भयो, आइतबारदेखि पनि यदि राज्यको सहज हिसाबले हिँडुल गर्न सक्ने, सहज हिसाबले गतिविधि हुन थाल्ने त्यो परिस्थितिपछि मात्रै सेयर बजार खोल्नुपर्छ।
हजुर।
यसको लागि हामी सबैले मिलेर पहल पनि गरौँ, मिडियाको तर्फबाट तपाईँहरूको पहल गर्नुहोस्।
यो नर्मल अवस्थामा नआउँदासम्मलाई चाहिँ सेयर बजार खुल्नु चाहिँ उचित छैन अहिले।
उचित छैन, पक्कै पनि उचित हुँदैन। किनभने लगानीकर्ताको लगानी डुब्नु भनेको चाहिँ यो बजारमा लगानी गरेर केही भविष्य देख्ने लगानीकर्ताहरूले नै गुमाउने हो। त्यही कारणले गर्दाखेरि लगानीकर्ताको लगानी डुबेर न राज्यलाई फाइदा हुन्छ न व्यक्तिलाई फाइदा हुन्छ। त्यही हिसाबले लगानी जोगाउने हिसाबमा पनि केही समयलाई चाहिँ बजार स्थगन गर्नुपर्ने हुन्छ।
सर, अब पछि खोलिसकेपछि पनि लगानीकर्ताहरूमा केही न केही मनोवैज्ञानिक त्रास त रहिरहन्छ, उहाँहरूलाई चाहिँ कसरी काउन्सिलिङ गर्न सकिन्छ सर? अब त्यो नयाँ लगानीकर्ताहरू बढी प्यानिक हुने हाम्रो जुन ऊ छ, यसले गर्दा उहाँहरूलाई चाहिँ कसरी हामीले काउन्सिलिङ गर्न सक्छौँ?
यसलाई अलिकति थोरै फ्ल्यासब्याकतिर जाउँ, किनभने देशमा जसरी आन्दोलनहरू भए, यो आन्दोलन चाहिँ के भने सुधारको लागि आन्दोलन भयो भनेर भनिएको छ। हिजोका दलहरूले जसरी सत्ता चलाए त्यसमा चरम भ्रष्टाचार भयो, नेताहरूका गतिविधि राम्रा भएनन् अनि नेपाली नागरिकले अपर्च्युनिटीहरू पाएनन्, नेपालबाट बाहिर जानुपर्ने बाध्यता आइलाग्यो। त्यसै कारणले यहीँ सबै कुराको संरचनाहरू राम्रो गरेर चाहिँ भ्रष्टाचार रहित राज्यको कल्पना गरेर गरिएको आन्दोलन हो। अब त्यसलाई चाहिँ के भने अब हामीले यसलाई सबै हिसाबले चाहिँ सकारात्मक हिसाबले सोचौँ। भोलि इन्टरिम गभर्मेन्ट जो बन्ला त्यसले लिने कार्यभार राम्रा होलान् र त्यसले समयमै सबै कार्यभार सम्पन्न गरेर एउटा कार्यकारी प्रधानमन्त्री हुने दिन आउला। त्यसपछि चाहिँ नेपालको परिस्थिति, नेपालको चाहिँ अर्थतन्त्र, नेपालका सबै किसिमको गतिविधिहरू सकारात्मक र सुचारू हिसाबले अगाडि बढ्लान्। त्यसपछि नेपालको सेयर बजार पक्कै पनि राम्रो हुनेछ। हामी आतङ्कित भएर, त्रसित भएर आफूले लगानी गरेको आफ्नो सेयरहरू बेच्नलाई हतार नगरिकन धैर्य भएर चाहिँ हामी बस्यौँ भने भोलिका दिनहरू पक्कै पनि सुनौला हुनेछन् र नेपालको पुँजी बजारको भविष्य राम्रो हुनेछ आशा गर्न सकिन्छ। राहुलजी,
यो अहिलेको घटना चाहिँ राम्रोको लागि भएको घटना हो है, अहिले चाहिँ नआत्यो भनेर चाहिँ हामीले सम्झाउनु पर्ने बेला हो यो।
पक्कै पनि भनिएको छ जेनजी भाइ बहिनीहरूले जसरी इनिसिएसन लिएर आन्दोलन गर्नुभयो हो, छिटफुट केही नराम्रा घटनाहरू नहुनुपर्ने घटनाहरू घटे, तर कुरा के हो भने त्यसैमा मात्रै हामी त्यतातिर लाग्नुभन्दा पनि सकारात्मकको लागि भएका कार्यक्रमहरू हुन् नि त यिनीहरू त। त्यसै कारणले के भने पुराना दलहरू विस्थापित हुने, नयाँ शक्ति आउने, भनौँ न युवा शक्तिले चाहिँ राज्य सञ्चालन गर्ने र भोलि चाहिँ तपाईँ के छ भने हामीले कल्पना गरेको नेपाल स्वर्ग जस्तो नेपाल बनाउने परिकल्पना हो नि त, होइन? हामीले विदेशसँग चाहिँ कम्पिट गर्न सक्ने खालका संरचनाहरू बनाउने, हाम्रा गतिविधिहरू त्यसै अनुसार अगाडि लैजाने भनेर गरिएका आन्दोलन हुन्। त्यसै कारणले हामी सकारात्मक हुनु चाहिँ जरुरी छ, सकारात्मक हुनुको विकल्प छैन।
सर, विगतका घटनाहरूले के देखाउँछ? जस्तै माओवादी जनयुद्ध साम्य भइसकेपछि पनि बजार बढेको थियो, कोभिड पछि पनि बजार बढेको थियो। विगतका घटनाहरूले के देखाउँछ र यो घटनापछि पनि त्यो बजारलाई चाहिँ फेरि त्यो उचाइमा पुर्याउने सम्भावना कति देखिया छ?
पक्कै पनि हामीले के सम्भावना देख्न सकिन्छ भने अँध्यारो पछि उज्यालो हुन्छ होइन, के भने जहाँनिर डार्क साइड हुन्छ त्यसपछि त्यसले लिने भनेको चाहिँ राम्रै पक्षहरू हो। किनभने यहाँ अहिले पुराना सबै कुराका संरचनाहरूलाई चाहिँ हामीले विस्थापित गरेर नयाँ संरचनामा जान्छौँ। पक्कै पनि केही समय लाग्न सक्छ, तर केही समयपछि हुने परिवर्तन चाहिँ पक्कै पनि आशावादी हुने खालको रहन्छ। र भोलि चाहिँ यो देश हामीले साँच्चीकै बनाउन सक्ने हो भने विकासोन्मुख देश मात्रै नभएर विकासशील देशहरूका दाँजोमा हामीले नेपाललाई लैजान सकिन्छ। भोलि तपाईँ हामी मध्येकै साथीभाइहरू गएर राज्य सत्ता चलाउने हो र यो देशलाई चाहिँ राम्रो परिकल्पना गरेर चाहिँ एउटा सिस्टमेटिक हिसाबले अगाडि बढाउने हो। त्यही कारणले गर्दाखेरि भोलिका दिनहरू उज्याला छन् र विकासको हिसाबले पनि गति लिनेछ र अर्थतन्त्र पक्कै पनि चलायमान हुनेछ। त्यो हिसाबले चाहिँ पुँजी बजार पनि राम्रो नभई सुखै छैन।
हुन्छ, हस्, विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद, प्रश्न गर्नुभयो र मौका दिनुभयो, तपाईँलाई पनि र तपाईँको मिडियालाई पनि धन्यवाद।